अब त्यसले गर्दाखेरि अब यो आफू सरकार सरकार बिचमै पनि एक खालको द्वन्द्व देखिन्छ, केन्द्रीय सरकार र स्थानीय सरकार बिचको। स्थानीय सरकारले चाहिँ यो हाम्रो क्षेत्राधिकारभित्रको कुरा हो, माविले तहको भन्ने कुराहरू गरेर चाहिँ निकालिराखेको छ। आज पनि दुई तिनवटा पालिकाहरूले निकालेको छ त्यो कुराहरू।
पालिकाहरूले निकालेका छन्।
भनेपछि अब आफ्नै सरकारलाई त उहाँहरूले चाहिँ कन्भिन्स गर्न सक्नुभएको अवस्थाहरू छैन भने अब हामीलाई उहाँहरूले कुन दृष्टिकोणले हेर्नुभएको हो भन्ने कुरा पनि हामी पनि अहिले अन्यलमा छौँ। पुरै शैक्षिक क्षेत्र अन्यलमा छ अहिले यति बेला। अनि अर्को कुरो, स्कुल चाँडै सञ्चालन गरेर बच्चालाई चाहिँ नि राम्रो शिक्षा दिन्छु भन्दा चाहिँ नपाउने चाहिँ कारण के हो, त्यो चाहिँ स्पष्ट पार्न पर्ने हो सरकारले जस्तो लाग्छ मलाई। त्यसमा ठुलो सङ्कट आइलाग्यो होला, आइलागेको हो भने त्यो कुराको चाहिँ प्रष्टसँग सरकारवालासँग बसेर यो यो कारणले अहिले हामीले बन्द गर्न खोजेको भनेर यदि हामीलाई भनिदिएको भए त्यो कुरा हामी पनि फेरि के अरे हाम्रो चाहिँ अभिभावकहरूलाई भन्ने थियौँ नि, त्यसले गर्दा एउटा अन्डरस्ट्यान्डिङको बाटो त बन्थ्यो होला नि त। तिनवटा इक्जाम त लिनैपर्छ भन्ने हिसाबमा आएको चाहिँ बुकहरूलाई त्यसैलाई आधार मानेर, जस्तो आधार मानेर अहिले इक्जाम नलिने भन्ने कुरा चाहिँ विवादास्पद चिजहरू छन् यिनीहरू। यसमा पनि सरकारले चाहिँ सही समयमा चाहिँ होमवर्क नगरेको हो कि भन्ने लाग्छ। प्रयास नहुने भन्ने कुरै भएन। र अर्को एउटा कुरो, जो निर्णय गर्न बसेको छ ऊ निर्णय गर्न बसेको मान्छेले स्टेक होल्डरसँग त के अरे त्यसको सल्लाह लिनुपर्छ होला नि त। स्टेक होल्डरलाई बाइपास गरेर कुनै पनि चिजमा अगाडि बढ्न खोज्दा सफलता मिल्ला र भने हटलाइन नम्बर आएको छ, अब त सरकारले दिएर आयो कि मिडियाबाजी गरेर हो कि अथवा चाहिँ मिडियामा त्यो खालको गरेको हटलाइन नम्बर कसैले भर्ना गरे पनि हामी चाहिँ कारवाही गर्छौँ भनेर आएको आइछ। आजसम्म एकजना कारवाही पऱ्यो भने सुने पनि छैनौँ हामीले।
दर्शकवृन्द नमस्कार, नेपाली सिएनएन मिडियामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी देशका विशेष परिस्थितिमा सिर्जना भएका समस्याहरू र ती समस्या समाधानका निमित्त सम्बन्धित क्षेत्रका अनुभवी दिग्गज व्यक्तित्वहरू मार्फत यहाँहरूमाझ विषयवस्तु राख्दै र उठान गर्दै आइरहेका छौँ। यसै सिलसिलामा यति बेला हाम्रो टिम काठमाडौँको टोखामा आइपुगेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन टोखा नगरका अध्यक्ष एवं चन्द्रबिन्दु इन्टरनेसनल स्कुलका संस्थापक प्रिन्सिपल अरुण केसी सरसँग हामी आइपुगेका छौँ। देशमा नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि उत्पन्न विषयवस्तुसँग आज हामी बढी केन्द्रित रहनेछौँ। अरुण सर नमस्कार।
नमस्कार, ठिक छ एकदमै।
सन्चै हुनुहुन्छ सर? नयाँ शैक्षिक सत्र सुरु भइसकेको हुन्थ्यो यति बेला, सम्भवतः अघिल्ला अघिल्ला वर्ष। यति बेला तपाईँहरू अन्यलमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सर अहिले?
अब सरकारले के निर्णय गर्छ, के निर्देशन दिन्छ, स्थानीय निकायले के हुन्छ भनेर त हामी दौडधुपमै छौँ अहिले यति बेलासम्म धेरै कुराहरू।
अवस्था त्यस्तो छ।
अवस्था त्यस्तो छ।
जस्तो नयाँ शैक्षिक सत्र 15 गतेपछि मात्रै भर्ना गर्ने र 21 गतेबाट सुरु गर्ने भनिएको छ, सरकारको निर्देशन त्यो छ। दुई तिहाईको सरकार, नयाँ मन्त्रीहरू, युवा मन्त्रीहरू, नयाँ जोस जाँगरले भरिएको छ। उहाँहरूले केही वैज्ञानिक आधार देखेर गर्नुभएको, निर्णय दिनुभएको हो कि तपाईँहरू अर्थात् नेपालका निजी विद्यालयहरूले चाहिँ शैक्षिक गुणस्तरमा योगदान खासै पुर्याएका छैनन्, यिनीहरूलाई बिस्तारै कमजोर बनाउनुपर्छ भन्ने सरकारको रणनीति कसरी दिनुभएको छ यो विषयलाई?
सरकारको रणनीति के हो भन्ने कुरामै हामी पनि त्यसमा पनि अलमलमा छौँ। एकपछि अर्को निर्देशनहरू जारी भइरहेको छ। सुरुमा एउटा निर्देशन थियो, त्यसपछि आएर अर्को निर्देशन सुरु भएको छ। अनि त्यसपछि यसमा पनि सरकार र केन्द्रीय सरकार र स्थानीय सरकार बिचको चाहिँ नि तालमेल नमिलेको हो कि भन्ने लाग्छ। धेरै स्थानीय निकायहरूले सरकारले गरेको निर्णयलाई होइन हाम्रो चाहिँ शैक्षिक क्यालेन्डरमै अप्ठ्यारो पर्ने भएको भएर 7 गतेबाट कक्षा सञ्चालन गर्ने, 2 गतेबाट चाहिँ भर्ना अभियान सुरु गर्ने भनेर निकालेको यहाँहरूलाई पनि थाहा छँदैछ। अब त्यसले गर्दाखेरि अब यो आफू सरकार सरकार बिचमै पनि एक खालको द्वन्द्व देखिन्छ, केन्द्रीय सरकार र स्थानीय सरकार बिचको। स्थानीय सरकारले चाहिँ यो हाम्रो क्षेत्राधिकारभित्रको कुरा हो, माविले तहको भन्ने कुराहरू गरेर चाहिँ निकालिराखेको छ। आज पनि दुई तिनवटा पालिकाहरूले निकालेको छ त्यो कुराहरू।
पालिकाहरूले निकालेका छन्।
भनेपछि अब आफ्नै सरकारलाई त उहाँहरूले चाहिँ कन्भिन्स गर्न सक्नुभएको अवस्थाहरू छैन भने अब हामीलाई उहाँहरूले कुन दृष्टिकोणले हेर्नुभएको हो भन्ने कुरा पनि हामी पनि अहिले अन्यलमा छौँ। पुरै शैक्षिक क्षेत्र अन्यलमा छ अहिले यति बेला।
जस्तो संविधान त हेर्ने हो भने विद्यालय तहको शिक्षालाई स्थानीय सरकारले हेर्ने, स्थानीय तहले हेर्ने भनेर स्पष्ट लेखिएको विषय छ। केन्द्र सरकारका यस्ता निर्देशनहरू आउँदै गर्दा चाहिँ नेपालको सङ्घीयता पनि खासै प्रभावकारी होइन कि भन्ने जस्तो अनुभूति लागेन सर?
त्यही भएर मैले अब कति नगरपालिकाको चाहिँ मेयर साहबहरूसँग कुराकानी गर्दै गर्दाखेरि उहाँहरूले अब केन्द्रीय सरकारले गरेको निर्णय भन्ने हिसाबमा चाहिँ उहाँहरू पन्छिन खोज्नुहुन्छ।
अब कति गाउँपालिकाहरूले चाहिँ अब होइन यो यसरी मानेर त हुँदैन, अब हाम्रो चाहिँ क्षेत्राधिकारको कुराकानी हो, हामी गर्छौँ भनेपछि त्यो खालको द्वन्द्व पो सुरु भयो त यसमा त।
यसो गर्दै गर्दा समस्या चाहिँ कहाँनिर हुँदो रहेछ भने जो बालबालिकाहरू अघिल्लो महिनाबाटै घरमा बसेका छन्, अहिले हेर्ने हो भने डिजिटल सामानको प्रयोग सबैले गरेका छन्। बालबालिकाहरू पब्जी, फ्री फायर होइन, विभिन्न चाहिँ साइटहरूको प्रयोग बढी गर्ने गरेको रिपोर्टहरूमा पनि आएका छन्, हामीसँग पनि जानकारी आएका छन्। ती बालबालिकालाई स्कुलमा ल्याएर पढाउनलाई रोक्नुपर्ने कारण चाहिँ के रहेछ सर?
त्यति मात्र पनि होइन, धेरै जस्तो सहरी क्षेत्रमा भएका अभिभावकको एउटा समस्या छ। त्यो समस्या भनेको बिहान 9 बजे स्कुलमा बच्चालाई छोडिदिने, त्यसपछि आफू काममा जाने र बेलुका फेरि कामबाट छुट्टी भएर बच्चा लिएर जाने। हाम्रो त चैतको 15-16बाट त हाम्रो चाहिँ करिब करिब एक्जाम सकाएर हामीले चाहिँ नयाँ सेसनको लागि चाहिँ सुरुवात कामहरू गरिरहेको थियौँ। हामीले नयाँ सेसन हामी 2 गतेबाट अथवा बढीमा हामीले चाहिँ 7 गतेबाट त हामी सञ्चालन गरिसक्ने अवस्थाहरू थियो भने अब त्यो अभिभावकको चाहिँ के भइरह होला भन्ने लाग्छ मलाई। एउटा कुरो त्यो भयो। कति अभिभावकहरूको कुराकानी गर्दै गर्दाखेरि चाहिँ तालचा लाएर घरमा चाहिँ बच्चा छोडेर जानुपर्ने अवस्था छ सर, कसरी चाहिँ स्कुल सञ्चालन गर्ने, कहिले चाहिँ पठाउने हामीले भन्नेका कुराहरू आइरहेको अवस्थाहरू छ भने अब ती अभिभावकको पनि मर्म नबुझेको चाहिँ किन हो? अनि अर्को कुरो स्कुल चाँडै सञ्चालन गरेर बच्चालाई चाहिँ नि राम्रो शिक्षा दिन्छु भन्दा चाहिँ नपाउने चाहिँ कारण के हो, त्यो चाहिँ स्पष्ट पार्न पर्ने हो सरकारले जस्तो लाग्छ मलाई। त्यसमा ठुलो सङ्कट आइलाग्यो होला, आइलागेको हो भने त्यो कुराको चाहिँ प्रष्टसँग सरकारवालासँग बसेर यो यो कारणले अहिले हामीले बन्द गर्न खोजेको भनेर यदि हामीलाई भनिदिएको भए त्यो कुरा हामी पनि फेरि के अरे हाम्रो चाहिँ अभिभावकहरूलाई भन्ने थियौँ नि, त्यसले गर्दा एउटा अन्डरस्ट्यान्डिङको बाटो त बन्थ्यो होला नि त। अब यहाँ एउटा सूचना जारी गर्ने, त्यसमा त्यो सूचनामाथि अर्को सूचना जारी गर्ने र अन्यलता सिर्जना बाहेक अरू त खै के छ जस्तो लाग्दैन मलाई चाहिँ।
जस्तो कक्षा 1-5 को परीक्षा नलिने भन्ने विषय छ, त्यसमा तपाईँहरूको धारणा के हो?
कक्षा 1 देखि 5 सम्म परीक्षा नलिने ठिक छ त्यो कुराहरू, तर करिकुलम त्यो अनुसार चेन्ज हुन पऱ्यो नि त। अहिलेको करिकुलम अहिले जुन किताब हामीले चाहिँ चलाउँदैछौँ त्यसमा काहीँ पनि त्यो कन्सेप्ट डेभलप गरिरहेको छैन कि परीक्षा नलिकन चाहिँ सञ्चालन गर्न सक्छौँ भनेर काहीँ पनि कन्सेप्ट डेभलपमेन्ट छैन त्यहाँनिर।
त्यसको विकल्प तथ्य, तथ्याङ्क र विज्ञान सम्मत चाहियो भन्ने
चाहियो, त्यो चाहियो नि त। त्यसलाई अब कसरी जाने त, कसरी जाने उसलाई जाने के अरे ग्रेड वृद्धि गर्दाखेरि कसरी गर्ने भन्ने धेरै कुराहरू छ नि त त्यहाँनिर। अहिले भएको किताबमा त त्यो खालको त परिकल्पना नै छैन त्यो कुराहरू चाहिँ। एक्जाम त्यो त्रैमासिक एक्जामको कुराकानी छ, 3टा एक्जाम त लिनैपर्छ भन्ने हिसाबमा आएको त बुकहरूलाई त्यसैलाई आधार मानेर, जस्तो आधार मानेर अहिले एक्जाम नलिने भन्ने कुरा चाहिँ विवादास्पद चिजहरू छन् यिनीहरू। यसमा पनि सरकारले चाहिँ सही समयमा चाहिँ होमवर्क नगरेको हो कि भन्ने लाग्छ।
अब सरलाई मैले यो आएका निर्देशन अर्को पनि छ नि, आइतबार पनि बिदा थपिएको छ। अब तपाईँहरूले पाठ्यक्रमले निर्दिष्ट गरेको लक्ष्य र उद्देश्य पुरा गराउन ती विद्यार्थी भाइ बहिनीहरूलाई हप्ताको 2 दिन बिदा मार्फत अब ती लक्ष्य र उद्देश्य पुरा गराउन सक्ने कि नसक्ने?
अब कसरी दृष्टि निर्णय आउँछ, को केबाट प्रभावित भएर निर्णय आउँछ भन्ने कुरामै अन्यलता छ हाम्रो देशको। जसलाई जे मन लाग्यो त्यही बेला गरिदिने हो। अब आइतबार बिदा गराउनु ठुलो कुरा भएन। अहिले तेलको अभाव भनेर भन्ने हिसाबमा एउटा कुराकानी आएको छ र ठिक छ, यो चाहिँ अल्पकालीन हो भने त्यसमा त हामीले पनि सहयोग गर्नुपर्छ राज्यलाई।
हो,
अब होइन दीर्घकालीन रूपमै जाने हो भने अघि नै मैले भने नि 5 कक्षासम्म कोर्स परिवर्तन छैन, अनि एक्जाम नलिकन चाहिँ नि ग्रेड वृद्धि गर्ने भने जस्तै यो पनि त तपाईँको चाहिँ नि एक वर्षभित्रको कोर्सलाई चाहिँ फेरि अर्को 52 दिन बिदा गरेर कसरी सम्भव छ त? यसको त होमवर्क गर्नुपर्छ होला नि त। लामो समय यसको अभ्यास गरेर त्यसलाई चाहिँ नि त्यो कोर्स घटाएर त्यसपछि चाहिँ नि त्यो अनुसारको चाहिँ नि हाम्रो चाहिँ नि शैक्षिक पाठ्यभार त व्यवस्था गर्नुपर्छ होला नि त।
अब पाठ्यभारै पुरा नभइकन उद्देश्य कसरी पुरा गर्ने होइन?
अनि हो कसरी पुरा गर्ने, पाठ्यभार पुरा नभएसम्म कसरी चाहिँ परीक्षा लिने बच्चाहरूलाई? अनि त्यो पाठ्यभार बच्चालाई बुझाउनको निम्ति राखेको होला नि त। भनेपछि यति पाठ्यभारले चाहिँ नि यति यति दिनको पाठ्यभार भनेर दिएको होला नि। त्यस्तो कुरा त बुझ्नु पऱ्यो, विज्ञ राख्नु पऱ्यो, गर्नु पऱ्यो नि त।
अब यहाँनिर म तपाईँलाई प्रश्न राख्छु। तपाईँ काठमाडौँ जिल्लाको एउटा पालिकाको निजी शैक्षिक संस्थाहरूको सङ्गठन प्याब्सनको अध्यक्ष हुनुहुन्छ। यस्ता प्याब्सनहरू देशभरि नै छन्। तपाईँ एउटा स्थानीय तहको हुनुहुन्छ। 77 जिल्लामा पनि प्याब्सन छ, 7वटै प्रदेशमा पनि प्याब्सन छ र केन्द्रमा पनि प्याब्सन छ। प्याब्सनले यो विषयसँग यी यसका वैज्ञानिक आधारहरू खोजी गरेन नेपाल सरकारसँग?
स्थानीय स्तरबाट हेर्ने हो भने त हामीले त यो बारेमा हामीले स्थानीय सरकारसँग बारम्बार बसेका छौँ। हामी हिजो मात्रै पनि स्थानीय सरकारसँग थियौँ, आज पनि शैक्षिक गतिविधिमा लाग्नुभएकै त्यहाँको सरकारसँग कुराकानी गरेर आउँदैछु म यति बेला पनि। र केन्द्रले पनि यो प्रयास त गरेकै हो। कतिपय अवस्थामा चाहिँ नि अब केन्द्रले गरेको कुराकानीमा सुन्नमा आएको कुरा त भन्दा भन्दै अप्ठ्यारो हुन्छ भने चाहिँ केही कुराहरू सुनेको छ, मैले ठ्याक्क प्रस्तुत गर्न चाहिँ अप्ठ्यारै भयो यो कुराहरू। त्यसले गर्दा प्रयास नहुने भन्ने कुरै भएन। र अर्को एउटा कुरो, जो निर्णय गर्न बसेको छ ऊ निर्णय गर्न बसेको मान्छेले स्टेक होल्डरसँग त के अरे त्यसको सल्लाह लिनुपर्छ होला नि त। स्टेक होल्डरलाई बाइपास गरेर कुनै पनि चिजमा अगाडि बढ्न खोज्दा सफलता मिल्ला र भने यो कुरा चाहिँ नि हाम्रा विगतका, अहिले मात्रै सरकारलाई कुराकानी गर्नु परेन, विगतदेखि नै हामीले त्यो कुराहरू त उठाउँदै आइरहेको हो नि त। हामी त्यो 22-23 गतिको जेनजी आन्दोलनभन्दा अगाडि पनि हामी सडकमै थियौँ। त्यो सरकारले गरेको कतिपय निर्णयहरूको विरुद्धमा त हामी उसमै थियौँ। भनेपछि स्टेक होल्डरलाई कहिले पनि सोध्ने बानी चाहिँ यसको परम्परा चाहिँ बसेन हाम्रो देशमा। विडम्बना चाहिँ त्यही छ।
प्याब्सन केन्द्रले यसको बारेमा निर्णय गर्न ढिला गरेको
प्याब्सन केन्द्रलाई हामीले पनि नि घचघचा छौँ। प्याब्सन भने केन्द्र भने पनि अब हामीबाटै बनेका केन्द्र हुन् उनीहरू, उहाँहरूले चाहिँ जे गर्नुभएको छ पक्कै हाम्रै हितको लागि गर्नुहुन्छ भन्ने हामीलाई विश्वास चाहिँ छ। तर कतिपय कुराहरूमा चाहिँ त समयलाई अलिकति कुर्नु, समयभन्दा पछाडि गरेका निर्णयले चाहिँ त्यसको परिणाम दिँदैन। त्यो कुरामा चाहिँ कता कता उहाँहरूले चाहिँ अलिकति ढिलाइ गर्नुभएको हो कि भन्ने कुरामा चाहिँ हामीले पनि लागेको छ। र अब व्यक्तिगत रूपमा उहाँहरूसँग कुराकानी गर्दा, संस्थागत रूपमा कुराकानी गर्दा हामी चाहिँ एकदमै स्कुलको हितमा काम गरि नै रहेको छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि अब सबै कुरा शङ्का मात्रै पनि गर्नु पनि भएन,
पोजिटिभली जानु पर्यो।
पोजिटिभली जानु पऱ्यो।
यो भर्नाको विषयमा एक खालको विरोधाभास आएको छ। अरुण सर, तपाईँ एउटा नगरको अध्यक्ष पनि हुनुहुन्छ, काठमाडौँ जिल्ला आफैमा महत्त्वपूर्ण छ। यो देशका उत्कृष्ट भनिएका विद्यालयहरू, ब्रान्डेड भनिएका विद्यालयहरू, ए लेभलका विद्यालयहरू भनेर जो भाष्य बनाइएको छ ती विद्यालयहरूमा पनि आजको दिनमा भर्ना रोकिएको अवस्था छ कि छैन, त्यसको अनुगमन कसले गर्ने भनेर प्रश्न उठेको छ नि, त्यसको सवालमा के भन्न चाहनुहुन्छ?
अब सरकार सधैँ हटलाइन नम्बर दिएको छ, हटलाइन नम्बर आएको छ। अब त सरकारले दिएर आयो कि मिडियाबाजी गरेर हो कि अथवा चाहिँ मिडियामा त्यो खालको गरेको हटलाइन नम्बर कसैले भर्ना गरे पनि हामी चाहिँ कारवाही गर्छौँ भनेर आएको आइछ। आजसम्म एकजना कारवाही पऱ्यो भने सुने पनि छैनौँ हामीले। अब त्यो खालको कुनै पनि त्यो तथ्याङ्क पनि छैन एउटा कुराहरू होइन। अब भर्ना नलिनु भएर त होला नि भन्नेतिर जानु पऱ्यो यो कुरालाई चाहिँ नि। अब भर्ना लिनु भएको छैन भन्नु पऱ्यो होइन।
तर भर्ना केही विद्यालयले लिइसकेका छन्,
त्यो त तपाईँको त्यो विद्यालयले लिइसकेको भर्नाको सम्बन्धमा त पनि नि सरकारले त्यत्रो नम्बरहरू दिँदाखेरि पनि किन यो कुरामा सरकार अगाडि बढिरहेको छैन भन्ने शङ्का गर्ने ठाउँ छ नि त। अब यहाँ अरूलाई चाहिँ नलिई भनेर भन्दै गर्दा ती विद्यालयहरूमा चाहिँ नि किन सरकारले चाहिँ नि एक्सन लिन सकेको छैन भन्ने कुरामा त सरकारमै शङ्का गर्नु पऱ्यो नि त्यो त, त्यसलाई त होइन।
परिस्थिति त्यस्तो छ।
परिस्थिति त्यस्तो छ।
जस्तो अरुण सर, अब यो सरकार, नयाँ सरकारले एक खालको चाहिँ आम जनताको आशा र अपेक्षा पनि बोकेको छ, तर सुरुवाती अवस्थामै यो खालका निर्णय गर्दै गर्दा शिक्षा विकासको मेरुदण्ड हो, मुख्य गरी देशको रूपान्तरण खोज्ने हो भने सबैभन्दा पहिला शिक्षामा रूपान्तरण गर्नुपर्छ। तर शिक्षामै सुरुवात यो देख्दै गर्दा सरकारले देशको रूपान्तरण गर्ला कि नगर्ला हो?
अब यो हुटुटी एउटा छ उहाँहरूमा। अब नयाँ फ्रेस जन ऊ लिएर आउनु भएको छ, दुई तिहाई करिब करिब लिएर आउनु भएको छ। उहाँमा केही गर्ने हुटुटी पक्कै पनि छ, हुन्छ पनि, किनभने नयाँ नयाँमा त्यो खालको हुटुटी हुनु स्वाभाविक पनि प्रक्रिया हुन्। तैपनि कहिलेकाहीँ चाहिँ ती हुटुटीले दुर्घटना निम्ताउन सक्छ। हामीलाई प्रताडित गर्ने काम त धेरै अगाडिदेखि नै भएको हो। आजसम्म हजुरहरूले पनि महसुस गर्नुभएको छ। अनेक शीर्षकमा अनेक उसमा हाम्रो अहिले फेसबुक अहिले पल्टाएर हेर्ने हो भने हरेक 5वटा पोस्टमा 2टा पोस्ट नै स्कुलकै प्राइभेट स्कुललाई नै माफिया भन्न भ्याएको छ अवस्थाहरू छ। अनि सरकारको पनि त्यही, सरकारको चाहिँ अब शिक्षा मन्त्रीको फोटो राखेर एकैछिन यहाँ हटलाइन नम्बर छ गर्नुहोस् भनेको छ, कसैले भर्ना लिन पाइँदैन अरे भनेको छ, कसले के गर्नु पाइँदैन अरे भनेर भनेको छ, हालेको हालै छ भने चाहिँ निजी सञ्चालकहरू भनेको चाहिँ यो देशमा अब एउटा शब्द प्रयोग गर्नुपर्छ, उहाँले माफिया प्रयोग गर्नुहुन्छ। यो माफिया बनाउने काम चाहिँ अझ तीव्र भएको छ अहिले।
पब्लिकको यो भाष्य र गतिविधिले हेर्दा अझ बढी माफिया
अझ बढी माफिया बनाउने तीव्र गतिमा गएको छ।
जस्तो यो हरेक वर्ष हेर्ने हो भने सरकार पनि अहिले त यो नयाँ शैक्षिक सत्रकै सङ्घारमा बन्यो, यो वर्ष मात्रै होइन, वर्षै पछि प्राय तपाईँहरू यो भर्नाको सिजनमा नयाँ शैक्षिक सत्र सुरु हुने क्रममा यस्तै खालका गाली गलौज सहनुपर्छ, यस्तै खालका विरोधहरू तपाईँहरूमाथि आइरहेछन्, किनभने हामीले त्यो अनुभूति गरेका छौँ। किन यो भर्ना गर्ने सिजनमा तपाईँहरूमाथि सबै आइलाग्नुपर्ने कारण के? तपाईँहरू वास्तवमै शैक्षिक माफिया नै हो?
अब एउटा कुरो के छ भने नि, अब यहाँ दुई थरी समस्या देखाएको छु मैले चाहिँ, मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने। साधारण चिया पसलमा 20 रुपियाँमा एक कप चिया पाइन्छ। त्यो साधारण पसलमा म चिया खान जान्छु, मैले चाहिँ अनि अब म 20 रुपियाँमा खान्छु, अब म 5 तारे होटलमा गएर पनि मैले 20 रुपियाँमा खान पाउनुपर्छ भनेर मैले माग राखेँ भने त्यो जायज हो कि होइन? यो एउटा प्रश्न छ। एउटा धेरै क्याटेगोरीका स्कुलहरू छन् हामीसँग, सरकारले अनुमति लिएरै चलेका छन्, कसै सरकारको अनुमति बिना चल्न सक्ने अवस्था छैन। उनीहरूका आफ्ना फीको पनि क्याटेगोरी छ। अनि फलानु चाहिँ माफिया रे, उसले धेरै पैसा लियो रे भन्नु चाहिँ कहाँसम्मको चाहिँ जायज हो भन्ने कुराहरूको प्रश्न चाहिँ यहाँनिर हो क्या।
अर्को विषय छ नि, तपाईँहरू भर्ना हरेक वर्ष लिनुहुन्छ, भर्ना शुल्क महँगो लिनुहुन्छ, गार्जेनलाई अभिभावकलाई आर्थिक मारमा पार्नुहुन्छ भन्ने भाष्य भन्छ। भर्नाको विषय चाहिँ के हो ठ्याक्कै बताइदिनुहोस् त।
आज पनि तपाईँले हेर्नुभयो भने भर्ना शुल्क लिने विद्यालयलाई कारवाही गर्ने हटलाइन नम्बर भनेर आइरहेछ है, मिडियाहरूमा आइरहेछ, हजुरहरूले त्यहाँ हेर्नुभयो भने यो भर्ना शुल्क यो वर्षेनी त्यही विद्यार्थीलाई भर्ना लिएको भन्ने कुरो जुन भाष्य निर्माण गरिरहेछ नि, त्यो नै सरासर गलत भाष्य निर्माण गरिरहेको हो कि। त्यो भर्ना शुल्क होइन, त्यसलाई हामीले वार्षिक शुल्क भनेर लिन्छौँ। अनि वार्षिक शुल्क भन्दाखेरि के भन्छ, तिमीहरू शीर्षक चेन्ज गर्ने, लिन चाहिँ पैसा लिने, भर्नै ल्याएको हो नि भनेर भनिन्छ। हामीलाई चाहिँ हाम्रो सरकारले एउटा चाहिँ नि पाठ्यक्रम व्यवस्थापन गरिदिएको छ, त्यही पाठ्यक्रम मात्रै पढाएर बस, अरू चाहिँ पढाएर बस्न पाउँदैनस् तैँले भनेर निर्णय गरिदिएको भए हामी लिन्थेनौँ।
हामी लिन्थेनौँ,
हामी प्राइभेट स्कुलले त राम्रो जनशक्ति उत्पादन गर्नुपर्छ, बच्चाको चाहिँ चौतर्फी विकास गर्नुपर्छ भनेर यो सङ्गीत सिकाउँछौँ, त्यसपछि म्युजिक डान्स होइन, म्युजिक डान्स, अब त्यसपछि तपाईँको चाहिँ नि के अरे मार्सल आर्टहरू सिकाउँछौँ, यावत चिजहरू। म कहाँ अहिले पनि हेर्नुहुन्छ भने 16वटा भन्दा बढी चाहिँ तपाईँको चाहिँ नि ऊ छ के अरे विधामा चाहिँ, अर्को विधामा चाहिँ बच्चाहरूले सिकिराखेको छ।
विधामा
अब
एक्सपर्ट बाहिरबाट ल्याउनु पर्यो,
बाहिरबाट लिएर आउनु पर्यो हो। त्यो वार्षिक शुल्कलाई चाहिँ उहाँहरूले सरकारले नै व्यवस्थापन गरिदिएको कुरा हो। फेरि त्यो महिना 2 महिना बराबरको वार्षिक शुल्क लिन पाउने भनेर व्यवस्था गरेको, त्यो ठाउँमा खर्च गर्नको निम्ति गरिदिएको। अब त्यसलाई भर्ना शुल्क भन्ने चाहिँ जुन भाष्य निर्माण गरिएको छ, अब मलाई लाग्दैन थाहा छैन, थाहा नभएर होइन, यो निजी विद्यालयहरूलाई प्रताडित गर्ने एउटा न एउटा शीर्षक उहाँहरूलाई चाहिएको अवस्थामा। त्यसले गर्दाखेरि के छ भने वार्षिक शुल्क कसरी तिर्ने हो भने उहाँ हरेक विद्यार्थीले 2 महिना बराबरको वार्षिक शुल्क तिर्ने, भर्ना शुल्क कति तिर्ने भने 1 महिना फी बराबर तिर्ने भनेर त नियमावलीमै छ, ऐनमै छ त, त्यो नियमावलीमा लेखा छ त गरेको हो। त्यही कुरोलाई फेरि किन गरेर ल कसैले बढी लिएर छ भने त अनुगमन गर्ने काम त सरकारको होला नि त,
अनुगमन गरेर कारवाही गरेको हो, तर गलत भाष्यले चलिरहेका विद्यालयहरूलाई मारमा पार्नु भएन भनेर,
गरेको भयो होइन। मारमा पार्नु भएन, त्यही भाषाले माफिया बनाउनु भएन होइन, त्यो कुरा गर्ने कुराकानी हो नि त। त्यसले गर्दा एकदमै कसैले सहज रूपमा चाहिँ जान पर्ने चिजलाई चाहिँ अनेक भाषा प्रयोग गरेर तपाईँको चाहिँ एक वर्ष मात्रै होइन, यो वर्ष मात्रै होइन नि त, हामीले त स्कुल चलाएदेखि भोगेको कुराहरू नि यिनीहरू,
तर कहिले छुट पाउनु भएन।
त्यो त पाइएको छैन, दशकौँ भयो भइसक्यो।
दशकौँ भयो तपाईँ विद्यालय सञ्चालन गरेको,
मेरो त 65 छैन कति, मैले 62 सालबाट सुरु गरेको शिक्षा सुरु गरेँ, अहिलेसम्म हालत त्यही छ, प्रत्येक वर्ष त्यही छ,
प्रत्येक वर्ष त्यही गणतन्त्र आएर पनि सुख पाउनु भएन।
प्रत्येक वर्ष क्या धन प्रताडित भयो हामी त।
समस्या। तपाईँ यो देशको पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षा नीति सबै विषयमा जानकार हुनुहुन्छ। यो देशका अभिभावकहरूको मनोविज्ञान पनि बुझ्नु भएको छ, यो देशका विद्यार्थीहरूको मनोविज्ञान पनि बुझ्नु भएको छ र उच्च तहका घरानीहरूको पनि मनोविज्ञान बुझ्नु भएको छ, किनभने तपाईँ काठमाडौँमा विद्यालय चलाउनु भएको छ। यो देशलाई साँच्चीकै रूपान्तरण गर्ने हो भने शिक्षाभित्र रहेका समस्या के रहेछन् सर?
हाम्रो शिक्षा अझ निर्णय गरिदिने नम्बर 1, त्यसको ग्राउन्ड रियालिटी के हो, हाम्रो चाहिँ त्यसले चाहेको शिक्षा के हो भन्ने कुरामा चाहिँ नि हामी कहिले पनि स्टडीमा गएनौँ र कुनै पनि देशको चाहिँ धर्म संस्कृति सँगसँगै बचाएर एउटा कर्मठ युवा उत्पादन गर्न सकिन्छ भन्ने कुरामा हाम्रो देशले विश्वास गरेन। अनि त्यसपछि जीवन उपयोगी शिक्षा चाहिन्छ भनेर उहाँहरूले भनेको दशकौँ भइसक्यो मुखले चाहिँ, तर पाठ्यक्रम हेर्नुहोस्, कुन चाहिँ जीवन उपयोगी पाठ्यक्रम बनाउनु भएको छ उहाँहरूले? अहिले आएर त्यो 5 कक्षासम्म चाहिँ पाठ्यक्रममा चाहिँ जाँच दिन नपाउने भन्ने हो, यो देश कायापलट भइहाल्छ त। त्यो बच्चाले सिक्न पर्ने सिपमूलक शिक्षाहरू चाहिँ दिनु जरुरी थिएन होला र? हामी बच्चाहरूलाई चाहिँ 3 घन्टा, अब 3 घन्टालाई पनि छुट्याइएको छ अहिले 2.5 घन्टा छ। 2.5 घन्टामा चाहिँ हजुर 2 घन्टालाई छुट्याएको चाहिँ पाठ्यक्रमलाई चाहिँ त्यहाँ गएर एक्जाम दिएको भरमा मेरो यो बच्चा सक्षम भयो भने ट्याग लगाइदिन्छ, एक्जाममा फेल भयो भने असक्षम भएर ट्याग लगाइदिन्छ।
2 घन्टा 50 को 2 घन्टालाई छुट्याइएको छ।
यसैले पुऱ्याउँछ त हामीलाई माथि पुऱ्याउने भएको त यत्रो धेरै समय भयो त हामीले यही शिक्षा प्रणालीबाट यहाँसम्म आइपुग्यौँ। अहिले यो देश त धेरै अगाडि बढ्नु पर्ने हो नि। जबसम्म शिक्षामा यो कुराहरूको लागि लिँदैन नि, यो शिक्षाले हामीलाई काहीँ पनि पुऱ्याउँदैन। हामी अन्ततोगत्वा फेरि एउटा भुमरीमै घुमिरहने नै हो त्यो कुराहरू
तर गर्व गर्न लायक विषय निजी क्षेत्रले पनि यो छ कि निजी क्षेत्रको योगदानकै कारणले आज यो देशका उत्पादनहरूमा हेर्ने हो भने विदेशका उत्कृष्ट मानिएका मुलुकहरू अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूमा उत्कृष्ट ठाउँमा सम्मानजनक जागिर पनि खाएका छन्।
छ।
त्यो निजी क्षेत्रको उत्पादन पनि धेरै छन्।
त्यो निजी क्षेत्रको योगदान यसरी बुझ्नु पर्थ्यो, हजुरले जसरी बुझ्नु भएको छ त्यो कुरा बुझ्नु पर्थ्यो। या नहुँदा नहुँदै पनि निजी क्षेत्रले यो यस्तो जनशक्ति कसरी उत्पादन गर्यो भन्ने अघि हामीले भनेको थियौँ नि वार्षिक शुल्कको सम्बन्धमा के के सिकाइरहेको छौँ त हामीले त्यो कुराहरू। सरकारले दिएको टेक्स्ट मात्रै सिकाउनु भने कस्तो जनशक्ति उत्पादन होला शैक्षिक ऊ अनुसार? त्यो बाहेक हामीले जुन गरेका छौँ त्यसको योगदान हो नि त त्यो। त्यसलाई त अब कतै त्यो अहिले हामीले गरिरहेको चिजले पो हामीलाई अझ माथि पुऱ्याउँछ भनेर स्टडी गरेर त्यो हामीलाई सम्मान गर्ने कि निजी क्षेत्रलाई सधैँ दुरुत्साहन गर्ने निजी क्षेत्रलाई वास्तवमा गर्नुपर्ने कुरा नि। पोहोर यो गत सालको एससीको परिणामले त हाम्रो चाहिँ दात्री राष्ट्रहरूले तिमीहरूको रिजल्ट चाहिँ कमजोर भयो भनेर भन्यो भन्ने कुरो हजुरले सुन्नुभयो नि। अनि प्राइभेट स्कुल नभइदिए त त्यो रिजल्ट अझ कहाँ पुग्ने छ त्यो कुराहरू? त्यही कुरो पनि त ठेक्दैछ त प्राइभेट स्कुलहरूले, निजी शैक्षिक संस्थाहरूले। अनि जति बेला पनि माफिया, जति बेला एउटा विद्यार्थीलाई लगेर पचासौँ हजार रुपियाँ खर्च गरेर त्यही प्यारेन्ट्सले लगेर एडमिसन गर्छ, त्यहाँ एडमिसन गरेर ढोकाबाट बाहिर आउनु बित्तिकै त्यसलाई माफिया भन्छ,
पैसा लुट्न बसेको भन्छ,
पैसा लुट्न बस्यो भन्छ। उसलाई त्यो 50,000 खर्च गरेर उहाँ आऊ आऊ भनेर त्यो स्कुलले बोलाएको होइन नि त।
जबरजस्ती गरेको।
जब उसका केही प्लान राम्रो लाग्यो होला, उसले दिएको चाहिँ शैक्षिक क्यालेन्डर ऊहरू शैक्षिक गतिविधि राम्रो लाग्यो भनेर गएको होला नि त्यो प्यारेन्ट्स। भनेपछि उसलाई चाहिँ माफिया बनाउनलाई चाहिँ को लागिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू क्या। ऊ लगिरहेछ त्यहीँ लान्छ, त्यही स्कुलप्रति पोजिटिभ छैन भनेपछि त्यहाँनिर छ सोच्नुपर्ने कुराहरू।
जस्तो अहिलेको मन्त्रीमण्डललाई हेर्ने भने, सरकारलाई हेर्ने हो भने प्रधानमन्त्रीदेखि शिक्षा मन्त्री सबै निजी क्षेत्रकै उत्पादन हो।
हो
हामीले त्यो हिस्ट्री हेर्दा। तर उहाँहरू नै यति धेरै अनुदार भइदिनु भयो कि तपाईँहरू पीडा अभिव्यक्त गरिराख्नु भएको छ।
अब यो भने नि, अब यो पहिलो पीडा मात्रै होइन हामीलाई त, अब वर्षै पछि आइरहने चिजहरू हुन्। 72तिर त पनि हेर्ने हो त अझ योभन्दा उग्र अवस्था थियो हाम्रो। अब साँच्चै नै विद्यालय नै नरहने हो कि भन्ने स्थितिमा पुगेको थियौँ हामी त होइन। अब उहाँहरूले पनि त्यही बाटो अप्नाउनु भएको हो कि केही समयलाई।
अपेक्षा चाहिँ तपाईँहरूले सकारात्मक राख्नु भएको थियो।
एकदमै यो सरकारले त अब हामीलाई कम्तीमा पनि निजी क्षेत्रको त प्रोत्साहन गर्छ। यो निजी क्षेत्रलाई प्रोत्साहन गरेर कुन चाहिँ राज्य अगाडि बढेको छ अहिलेसम्म? रेगुलेट गर्नुपर्छ त्यो कुरालाई त हामी पनि मान्छौँ, छाडा छोड्नु हुँदैन। तर निजी क्षेत्रलाई जबसम्म वातावरण बनाउँदैन त्यो राज्य अगाडि बढ्नै सक्दैन। त्यो त हाम्रो त अपेक्षा ठुलो थियो।
तपाईँले अघि नियमनको विषय उल्लेख गर्नुभएको छ, जस्तो नियमन पनि सबैलाई समान रूपमा भएन भन्ने जुन खालको विषय छ नि, त्यसमा चाहिँ सरकार चुकेको हो, तपाईँलाई त्यही लाग्छ?
अब विदेशी एफिलिएटेड स्कुलहरू उहिले चलिसके, अब नाम लिउँ कि नलिउँ त्यो कुरामा अब
लिँदा केही फरक पर्दैन,
मोडर्न इन्डियन स्कुलले चाहिँ चैतामा चाहिँ ठुला ठुला चाहिँ 5 स्टार होटलमा चाहिँ सम्पर्क केन्द्र राखेर लिन पर्ने जति बच्चा लिइसक्यो होइन त, भर्ना गरिसक्यो उसले।
उसले भर्ना गरिसक्यो।
अनि हामीलाई चाहिँ यहाँको कानुन मानेर हामीले चाहिँ स्कुल सञ्चालन गर्छौँ भन्दाखेरि हामीलाई चाहिँ 21 गतिबाट मात्रै पढाइ सुरु गर भनेर यही सरकारले निर्देशन गर्छ। कसको फाइदाको लागि काम गरिरहेको भन्ने कुरो चाहिँ एउटा आश्चर्य छ नि त यो कुराहरू चाहिँ होइन।
यस्ता क्रियाकलापले सरकारको विश्वासप्रति आशंका।
विश्वास हो त, त्यो शङ्का गर्ने ठाउँ छ त, शङ्का गर्ने ठाउँ छ, कसको फाइदाको लागि काम भइरहेछ भनेको शङ्का गर्ने ठाउँ छ नि त्यो त होइन। अझ ठुला ठुला भनेका नाम चलेका उहाँहरूमा त करिब करिब सिट प्याक भयो, अहिले फोन गरेर सोध्ने भने सिट प्याक भयो भन्ने व्यवस्था पुगिसकेको छ त। भनेपछि भर्ना नलिँदा त सिट प्याक भएन नि त। अनि कतिजनालाई कारवाही गरेर त सरकारले अहिलेसम्म। अनि भनेपछि प्रताडित हुनुपर्ने त जहिले पनि यो देशमा चाहिँ त्यही के अरे मध्यम स्तर निम्न स्तरको चाहिँ नि जनता, मध्यम स्तर निम्न स्तरको चाहिँ नि व्यवसाय जति बेला पनि प्रताडित हुनुपर्ने।
जेभियर सेन्ट म्यारिज स्कुलहरूमा पनि गोला प्रथाद्वारा भर्नाको प्रक्रिया अस्ति सकिसक्यो।
सकिसक्यो।
अब
बुढानीलकण्ठ स्कुलमा प्रवेशिका परीक्षा लिएर चाहिँ नि के अरे प्याक भइसक्यो भन्ने कुरा आइरहेको छ। सरकारले नियन्त्रित स्कुल होइन त्यो। कसको लागि काम गर्नुहुन्छ उहाँले, के गर्न खोज्नु भयो उहाँहरूले, होइन? आश्चर्यको छ हामी त।
यस्ता कुरा, यस्ता क्रियाकलापले चाहिँ सरकारको छविप्रति
अन्त देश पनि अगाडि लाग्दैन नि त यसले त, कसरी लाग्छ?
हो
जस्तो मेरै आफ्नो कुराकानी गर्ने हो भने त म त शिक्षा क्षेत्रमा अझ यदि वातावरण राम्रो हुने हो भने त म त अझ बढी लगानी गर्छु नि। त अझ विदेशी विद्यार्थी ल्याउने गरेर चाहिँ गर्न सक्ने क्षमताका चाहिँ स्कुलहरू पनि छन् नि त अहिले। उहाँहरूले त्यो अनुसार काम गर्नुहुन्थ्यो होला नि त। हरेक वर्ष यही क्षेत्रबाट जाने, प्रताडित गर्ने, प्रताडित गर्ने, प्रताडित गर्ने, कसरी कसरी अगाडि बढ्छ? सबै भएको छ नि यो यस्तो हिसाबले। एउटा ठुलै स्कुलको म नाम लिन्न, लौन सर बरु 1 अरब जति चाहिँ यसो लगानी गरिदिने मान्छे भएदेखि त म त अस्ट्रेलिया गएर आनन्दले बस्थेँ भनेर भन्नुभयो क्या मलाई। कस्तो दुःख लाग्दो कुरो होइन।
हो
उनीहरूको 80-85 करोड उहाँको चाहिँ के अरे इन्भेस्ट भइसकेको छ,
तर उहाँलाई यो देशमा बस्न मन छैन।
बस्न मन छैन। अनि पुँजी पलायन गराउन खोज्या हो कि अथवा हामी यो अहिले भएकोलाई ध्वस्त बनाएर अरू के गर्नु खोज्या, त्यो चाहिँ बुझ्न गाह्रो भयो।
यी यस्ता समस्याको कारणले गर्दाखेरि तपाईँहरू ढुक्क भएर, निष्फिक्री भएर शैक्षिक क्रियाकलाप चलाउन पनि पाइराख्नु भएको छ।
पाएको छैन एकदमै। अब दुःख लाग्छ, अब दुःखको कुरा हो क्या। अब यति बेला त हाम्रो स्कुलहरूमा त भरिभराउ हुने बेला हो नि त। हाम्रा पुराना स्टुडेन्टहरू सम्पर्कमा आउने, नयाँ स्टुडेन्टहरू आउने, क्लास सुरु हुने भनेपछि उत्साहजनक स्थिति हुनुपर्ने। सबैतिर निराशा छ, सबैतिर बन्द छ, होइन?
हामी समयको पाबन्दीमा छौँ, अन्तिम अन्तिममा पनि आइपुगेका छौँ।
हजुर,
नयाँ सरकारले गरेका यी निर्णय जसको चपेटामा तपाईँहरू हुनुहुन्छ, अर्थात् निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू छन्, मुलुकमा हेर्ने हो भने झन्डै 34% विद्यार्थीहरू तपाईँहरूले थेग्नु भएको छ शिक्षा क्षेत्रमा। अरबौँको लगानी छ। देशको अर्थतन्त्रको 7% भन्दा बढी योगदान तपाईँहरूले पुर्याउनु भएको छ। तर त्यो योगदानलाई राज्यले कहिले बुझ्ने चेष्टै नगर्दाखेरि तपाईँहरू प्रताडित हुनुभएको छ र पनि तपाईँहरू पछि चाहिँ हट्नु भएको छैन।
छैन। अब यो यस्तो छ, कति कुराहरू बुझ्नुहुन्छ होला, कुनै समय बुझ्ने अवस्था होला, अब सरकार बुझ्ने आउँछन् होला, अब सरकार बस्ने मान्छेहरू त्यस्ता आउँछन् होला भन्ने आश त हो नि मान्छेलाई। यदि आश नहुने हो भने त मान्छे बाँच्दैन, होइन? त्यस्तै हो, व्यवसायमा पनि एउटा आश हो। अब एउटा एकछिन केही समयमा होला भने त्यत्रो धेरै लगानी मान्छेले किन बढाइरहेको छ त? पक्कै पनि एउटा न एउटा आउँदाखेरि त सहज रूपमा अगाडि बढ्ला भनेरै बढाएको हो नि त लगानी, मान्छेहरूले लगानी गरे हो नि त्यो शिक्षा क्षेत्रमा। त्यो पनि फेरि राज्यको कानुन अन्तर्गत रहेर गरेका कुराहरू हो नि त। र हामीले चाहिँ यस्तो पनि स्थितिमा पुगिसकेका छौँ कि यदि राज्यले चाह्यो भने साँच्चै नै सबै जनतालाई चाहिँ फ्री नै गर्न खोजेको हो भने उचित मुआब्जासहितको त्यो मोडालिटीमा पनि जान सक्यो विद्यालयलाई, त्यसको लागि पनि तयार।
तपाईँहरू त्यसको लागि पनि तयार हुनुहुन्छ,
अब किन यो धेरै चाहिँ गर्ने, कसै होइन, कसैले फ्रीमा चाहिँ पढाइदिन्छु मेरो जनतालाई भन्छ भने हामी त्यसमा बाधक बन्ने हामी को हो र? हामी पनि त्यहीँबाट फाइदा लिउँला नि त, होइन? त्यसो हो नि त कुराकानी त्यसरी त्यहाँ त्यसरी भयो भने अगाडि बढाउनु पऱ्यो नि सरकारले त। सधैँ चाहिँ गरेन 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 भन्दा गर्दा हुन्छ, केही फरक परेन, उहाँले गर्दा राम्रो हुन्छ त्यो कुरा।
जिम्मा लिने हो भने तपाईँहरू तयार हुनुहुन्छ, त्यतिसम्मको अवस्थामा तपाईँहरू पुग्नु भएको छ।
जिम्मा लिने हो भने एकदमै अवस्थामा छ हो।
हुन्छ, हामी अत्यन्तै व्यस्त समयका बावजुद यो महत्त्वपूर्ण समय र क्षणमा यो संवाद र समयको निमित्त अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। अब तपाईँले यति कुरा राख्न दिनुभयो तपाईँको टेलिभिजन मार्फत, त्यसको लागि यहाँलाई पनि मुरी मुरी धन्यवाद।